हाम्रो आमाको डोको भरिसक्यो पातले, त्यति धेरै। मेरो चाहिँ आधी डोको छ। के गर्ने, कस्तो भयो आमा पात टिप्न आउँदा?
रमाइलो भयो नि के गाह्रो पनि भयो रमाइलो पनि भयो।
गाह्रो भयो भन्नु न, रमाइलो भयो कि यहाँ हिँड्न सके होइन भन्नु न।
अहिले आउने बुढो खारो
पुरा खाएर यो घाँसले यी आमाको चाहिँ डोको भऱ्यो, मेरो चाहिँ आधी डोको छ। अब मुठा बान्ने अनि त्यसमा हालेर अनि हामी चाहिँ घाँस काट्ने हो।
कताबाट
कान्छा भन्, ओ कान्छा
आइहाल्छ
आउनु है, कता कता
यहीँ बस्छ।
ओइ भन्नुहुन्छ, हजुर नि छैन ओइ भन्नुहुन्छ कान्छा देवर लामी कान्छा। हामी चाहिँ जान लागेको है साथीहरू, यस्तो छ है बाटो पनि छैन। चमेली दिदीले भारी पुऱ्याएर मैले के पात टिपेँ होला है छ्या। ओ चमेली दिदी ल माथि पुगेछ, भारी पुग्यो, हामीलाई ल्याउनु है संसार रन बन्सार नि हामी।
यस्तो भारी पुऱ्याउनु त
यस्तो राम्रो राम्रो पात टिपेर भारी पुऱ्याएर गाह्रो छ हौ, गाह्रो गाह्रो छ गाह्रो पात टिपेर। अब आगुन परागुनदेखि त पात टिप्ने चलन नै हराउनु भयो। वन कोही आउन मान्दैन, यस्तो घारी छ। अनि हामी तिनजना मात्र आएको,
रानी थुन्से रानी भनेको कता हो कता हो
थुन्चे रानी भनेको ऊ आऊ समूहमा।
राति भ्यायो मैले काङ्ग्रा
ल लड्नु ल ल, म त भरि डोको। ए यो चमेली दिदीको भारी कालो है, कस्तो मजाले खाँदै टिपे, मेरो त छैन नि त यस्तो त है, ठेसल्याङ्ग पऱ्यो है, कसरी गर्ने हो। छ्या काम छैन यो, के गर्ने गाह्रो यति। अब हामी चाहिँ मुठा बान्ने हो। मुठा हाराले कस्तो राम्रो राम्रो मुठा गाँच्नु छ। त्यही आमा कत्रो कत्रो मुठा गाँस, 3
आमाको फरिया हेर्ला नि फेरि
4 मुठा लिएर आउनु त, मैले कहाँ गरेँ मुठा कत्रो।
चक्कर मुखा हो
ल फाइनली साथीहरू हामीले चाहिँ पातको मुठा 9वटा कत्रो सानो सानो छ क्या मैले बनाएको चाहिँ, आमाले ठुलो ठुलो गर्नुपर्छ। अनि हामीले चाहिँ एक थुन्चे पात बनायौँ। अनि चमेलीले मुठा गर्दै हुनुहुन्छ। दिदीको मुठा 5वटा मुठा गाँस्नु बनाउनु भइसक्यो। अब हामी चाहिँ घर जाने, सुनसान छ,
कान्छा माथि गा
बँदेल आहा।
आइज आइज झर अब।
अब हाम्रो यहाँ वनमा चाहिँ बँदेल आउँछ साथीहरू। अहिले कत्रो ठुलो बँदेल आएको, हामी भागेको भने ठुलो बँदेल आउँछ। यस्तो हुन्छ, अब जानुपर्छ घर। डोको बोकेर हिँड्यो अब घरतिर लागि।
ल एउटा डोको रित्तै छ, एउटा डोको भरिया।
अनि एउटा डोको भरे
है सबैले हेरिदिया पात।
ल हेरिदियो ल बुढी ल आउनु, मै खान आउनु, फरर झर्नु नि यता त यता उता अलिअलि खाली छ। ल हामी चाहिँ यहाँ पासा टिपेर ओह्रालो झर्दैछौँ। आमा र चमेली दिदी कान्छा ओह्रालो सरर झर्दै यस्तो घाँसको उमा अल्झायो भन्नुहुन्छ।
त्यहाँको त हरियो
कहाँको
ती भाइहरू छेउ
यिनीहरू? यतातिर त अलि हरै छ घाँस त। यहाँबाट के बोक्ने नि, वहीँ छ भने घाँस आउनु।
आँखा बाबा लाएर।
यस्तो बाटो छ साथीहरू, हेर्नु जङ्गलको। यी म नि अब घाँस काट्नलाई पात टिपेर आएको। बाटो यस्तो छ, बिस्तारै आउनुहोस्। अब हामी चाहिँ झर्दैछौँ ओह्रालो। अनि हामीले चाहिँ तिहारलाई पात सात टिपेर लिएर आयौँ। अब टपरी गाँस्नुपर्छ, भोलिबाट टपरी गाँस्ने काम हो। अनि त्यसपछि अब हजुरहरू कता कता हुनुहुन्छ सबैजनालाई ह्याप्पी दीपावली भन्न चाहन्छु। अनि हामी चाहिँ पात टिपेर आयौँ। अब हजुरहरू जहाँ हुनुहुन्छ मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु है साथीहरू। ह्याप्पी दीपावली सबैजनालाई। Bye bye, see you.